अभी अभी लगभग आज का शाम का 4 बजे कलकत्ता से बिमल गुरुङ जी और रोशन गिरी जी की उपस्थिति में दार्जिलिङ म्युनिसिपैलिटी के बीजेपी में शामिल होने वाले जो नगर पार्षदों को लेके जो परेड किया गया प्रेस मीडिया के सामने, आपको बोलना चाहते हैं कि फिर आपको वहाँ पे झूठ परोसा गया। वहाँ पे आप लोगों को बोला गया कि 17 कमिश्नर उन लोगों के साथ है। दार्जिलिङ म्युनिसिपैलिटी में टोटल हाउस 32 आदमी का है, 32 जन का हाउस है, उसमें 2 का देहांत हो गया, गुजर गए, और एक ने रिजाइन कर लिया है। तो अभी 29 का कोरम है, 29 का टोटल बोर्ड है। उसमें से अभी यहाँ गिन सकते हैं आप, मुझे छोड़ के, मैं पार्टी का सेंट्रल कमेटी का प्रवक्ता हूँ, मुझे छोड़ के सभी यहाँ पे कमिश्नर्स है। तो अभी हमारे पास जो हमने एक महीने आगे भी बोला था कि हमारे पास 18 कमिश्नर्स अभी गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ जी को के पार्टी में समर्थन करते हैं। तो यहाँ पे अभी हमारे सामने 18 कमिश्नर्स है जो अभी विनय तामाङ जी को का गोर्खा जनमुक्ति मोर्चा को समर्थन करती है। इसलिए हम संपूर्ण मतलब पूरे जनसाधारण को ये बताना चाहते हैं कि बिमल गुरुङ जी अभी भी झूठ का राजनीति कर रहे हैं, अभी भी झूठ पे झूठ बोले जा रहे हैं। कभी बोलते हैं पूरा पहाड़ मेरा समर्थन में है, कभी बोलते हैं पूरा कमिश्नर मेरे समर्थन में है, लेकिन रियलिटी ये है कि पूरा कमिश्नर्स 18 कमिश्नर्स विनय तामाङ जी के साथ है, पूरा पहाड़ विनय तामाङ जी के साथ है। हम यही आपको यहाँ पे स्पष्ट करना चाहते हैं, आप लोग पूरा कमिश्नर को गिन सकते हैं। Thank you very much. सम्पूर्ण सञ्चार माध्यम हेरेर बसिरहनुभएका सम्पूर्णमा गोर्खा जनमुक्ति मोर्चा पार्टीको पक्षबाट अभिवादन टक्राउँदै विशेष जुन चाहिँ अघि साँझ 4 बजे कलकत्तामा गोर्खा जनमुक्ति मोर्चाका पूर्व अध्यक्ष एवं महासचिवले दार्जिलिङ नगरपालिकाका वार्ड कमिसनरहरूलाई लिएर जुन चाहिँ झुटको फेरि पनि खेती गरेर जनतालाई दिग्भ्रमित पार्ने काम गरे, उनीहरूसँग बीजेपीमा गएका 17 जना काउन्सिलरहरू हामीसँग छ भन्ने जुन चाहिँ झुटो कुरा गरे। रिम्बिक लोधोम्बाको युवा मोर्चाको नेता नरेन्द्र कामबाङ, अन्य भागेर गएका युवा साथीहरूलाई झन्डा पक्राएर 17 जनाको नम्बर पुऱ्याए। त्यसको चाहिँ हामी उहाँहरूलाई भन्न चाहन्छौँ, हेर्नुहोस् बेसी अब झुक्क्याउनु हामीले बन्द गर्नुपर्छ। र तपाईँहरू समक्ष म यहाँ दार्जिलिङ नगरपालिकाका म बाहेक सम्पूर्ण यहाँ कमिसनरहरू हुनुहुन्छ, 18 जना कमिसनरहरू आज हामी समक्ष हुनुहुन्छ। यहाँ सबैजना तपाईँहरूले चिन्नुहुन्छ, तपाईँहरूले गन्ती गर्न सक्नुहुन्छ। र हामी आश्वस्त गर्न चाहन्छौँ दार्जिलिङ पहाडलाई सबैलाई गोर्खा जनमुक्ति मोर्चा विनय तामाङको नेतृत्वलाई स्वीकारेर विनय तामाङको नेतृत्वलाई मा समर्पित भएर हामी समक्ष दार्जिलिङ नगरपालिकाका 18 जना कमिसनर जुन चाहिँ हामीले विगत केही महिना अगाडि होटल सेन्टरलिङमा परेड गरेका थियौँ, आज सबै यहाँ तपाईँहरू समक्ष हुनुहुन्छ। र हामी कलकत्तामा बसेर जसरी 2017मा हामीलाई ढाँट्यो, 19मा ढाँट्यो, यसरी ढाँटको राजनीति बन्द गर्ने हामी आह्वान गर्न चाहन्छौँ। सम्पूर्ण जनसाधारणलाई आश्वस्त गर्न चाहन्छौँ, हामी समक्ष जम्मा 18 जना कमिसनर हुनुहुन्छ, तपाईँहरूले यहाँ गन्ती गर्न सक्नुहुन्छ। हामीले यहाँ म बाहेक सबै यहाँनिर वार्ड कमिसनर हुनुहुन्छ। र यस विषयमा तपाईँहरूलाई दुई शब्द भन्नुको निम्ति हामी समक्ष पहिला हाम्रा सिनियर वयोवृद्ध हाम्रा है सिनियर नेतृत्व, भूतपूर्व चेयरम्यान, भूतपूर्व एमएलए श्रीमान डीके प्रधानज्यू हुनुहुन्छ। सँगसँगै यो जुन चाहिँ अहिले यो बोर्ड जुन चाहिँ विघटन हुनुभन्दा अगाडि जुन चाहिँ हाम्रो चेयरम्यान, हामी वर्तमान पनि भन्छौँ, प्रतिभा राई हुनुहुन्छ, तामाङ हुनुहुन्छ, उहाँहरू दुईजनाले तपाईँहरूलाई अलिकति छोटोमा दुई शब्द भन्नुहुनेछ।
चिसो लागेको छ र सायद साह्रो बोल्नु सकिँदैन होला। के हो भने नगरपालिकाको जुन बोर्ड सुपरसिड भयो त्यस पछाडि कलकत्ता हाइकोर्टको जलपाइगुडीको मतलब सर्किट बेन्चमा एउटा मुद्दा उहाँहरूले नै दायर गर्नुभएको छ अनि उहाँहरूले प्रोटेस्ट चाहनु भएको छ। त्यस पछाडि हामीले पनि प्रोटेस्ट हुनुपर्छ भनेर हामी पनि त्यो मुद्दामा पार्टी भएर हामीले पनि त्यो मुद्दासँग जोडिएका छौँ। र बेसी नबोलौँ, हामी यहाँनिर 18 जना छौँ अनि फ्लोर टेस्टमा पनि हाम्रो 18 हुन्छ। अनि मलाई के लाग्छ भने यो 32को के अरे मतलब 32 वार्डको म्युनिसिपालिटी हो, तर त्यसमा दुईवटा नगरपालिकाका के अरे काउन्सिलरहरू मरेर गए है। र उहाँहरूको मृत्यु पश्चात 31 के अरे 30 मात्रै भएको थियो, त्यसमा फेरि एकजना के अरे काउन्सिलरले रिजाइन गर्नुभएको छ 17 नम्बर वार्डको। र गर्दाखेरि अहिले फिलहाल नगरपालिकाको बोर्ड 29 जना के अरे काउन्सिलरको बोर्ड हो। अनि त्यसमा हामी 18 छौँ, उहाँहरू 11 छौँ। अनि यो जब फ्लोर टेस्ट हुन्छ नगरपालिकामा, यो दुधको दुध पानी पानी हुन्छ। यसमा बेसी टाउको नदुखाउँ, यसमा बेसी टाउको नदुखाउँ, झुट पनि नबोलौँ। आऊ तपाईँहरू पनि फ्लोर टेस्ट माग्नुहोस्, हामी पनि फ्लोर टेस्ट माग्छौँ। अनि नगरपालिकाको त्यो के अरे बोर्डको जुन के अरे मतलब हल छ त्यहाँनिर नै हाम्रोपट्टि कति छ उहाँहरूपट्टि कति छ त्यो खुलस्त हुन्छ। र कलकत्तामा बसेर साथीभाइहरूले के अरे मतलब यो झुटो बयान दिने चेष्टाहरू नगरौँ, झुटो बयान दिने चेष्टा नगरौँ। किनभने आज तपाईँहरूले टाउको गर्नु सक्नुहुन्छ। यो हाम्रो हेड काउन्ट भन्छ यसलाई, हेड काउन्ट गर्नुहोस् हामी कतिजना छौँ। अनि हामी सबै काउन्सिलरै हो, म वार्ड नम्बर 10 को काउन्सिलर हो होइन, त्यसरी नै अन्य वार्डको काउन्सिलरहरू यहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी लामो बोल्दैनौँ, हामी फ्लोर टेस्ट चाहन्छौँ, सरकारले फ्लोर टेस्टको लागि कन्सिड गरिदियोस्। अनि नगरपालिकाभित्र नै नगरपालिकाको कन्फरेन्स हलमा नै कसको शक्ति कति छ, कसको
नमस्कार है। र अब सिनियर लिडर्सले सबै भनि नै हाल्नुभयो र यहाँनिर हामी 16 जना छौँ, हजुरहरूले गर्नु सक्नुहुन्छ। र गोपाल दाजुलाई सर्दी खाँसी भएर भर्खर फेरि हामीले भोलि गर्नेवाला भएको थियो, तर भोलि हामी सबैजना हाम्रो प्रेसिडेन्ट र सेक्रेटरीलाई ल्याउनु जानै जाने भएकोले गर्दा आज नै हामीले गर्ने भएर हतार हतार भेला हुँदाखेरि चाहिँ हाम्रो वार्ड नम्बर 32 गोपाल दाजु बिसन्चो हुनुहुन्छ। र फेरि अहिले हामीले चाहिँ एकदम झुटको राजनीति नगर्ने भनेर चाहिँ यहाँ मेरोमा कल डिटेल्स छ है, मैले दाजुलाई गरेको थिएँ र रिसिभ गर्नु भएर फेरि उहाँले मलाई कल ब्याक गर्नुभयो। 10 मिनट 2 सेकेन्ड हाम्रो बात भयो। अनि भोलि बिहान सन्चो हुन्छ होला, मलाई फोन गर्छु भन्नुभएको थियो। तर यहीँबाट दाजुलाई पनि भन्छौँ हामीले आज नै गऱ्यौँ है। र मलाई गर्नु म एकदमै टिमकै हो, तर अहिले चाहिँ म अस्वस्थ छु र भोलितिर पनि दबाई खाएर सन्चो भयो भने चाहिँ म बिहान फोन गर्छु मलाई भन्नुभएको थियो, तर हामीले आजै गऱ्यौँ। अनि चुङचुङ चाहिँ बाइकमा आउँदा आउँदै तर धेरै अबेर भइसकेर हामीले उहाँलाई पर्खेनौँ। अनि अरू त डिटेल्स भइहाल्यो र 18 र 17 दुईपट्टि भयो भने त 35 जना हुन्छ है। मैले गिन्ती जोड्नु मैले यदि जानेको हो भने चाहिँ 35 हुन्छ। 35 जनाको त बोर्डै अब 35वटा त सिटै छैन, त्यो माथि पनि 3 जना गरिदिने। अनि एउटा कुरा चाहिँ उहाँहरूसित अहिले जो विस्थापितमा नाम आइरहेको, सायद मिङ्गु रियलमको पनि नाम आइरहेको छ जस्तो मैले सुनेँ, मैले डिटेल्स हेरेको छुइनँ। तर यो चिठी चाहिँ म चाहिँ हाम्रो माननीय प्रवक्ता सेन्ट्रल कमिटी केशवराज पोखरेलज्यूलाई पढेर सुनाउनु लगाउँछु। ऊ चाहिँ हाम्रो खेमामा बसेर उसले चाहिँ यहाँ के कमिटमेन्ट गरेको छ यो पढेर सुनाइदिने। अनि हाम्रो एमएलए कि एमपीको नोमिनेसनमा चाहिँ पुरा नाचेको भिडियो चाहिँ हजुरहरूले नै खोजेर चाहिँ हेरिदिने म एउटा बिन्ती पनि टक्राउँदछु। र यो चिठी चाहिँ पढेर सुनाइदिने म यहाँ मेरो प्रवक्ता भाइलाई निवेदन टक्राउँदछु।
Darjeeling. Subject: prayer for commitment letter to be with Binay Tamang sir to my last breath. Respected sir, with due, त्यसरी लेखेको छ है, विथ ड्यू टु रेस्पेक्ट, मेरो होइन यहीँ लेखेको पढ्दैछु, विथ ड्यू टु रेस्पेक्ट हुन त गलत इङ्ग्लिस हो, with due to respect and humble submission, I Mingur Yolmo Chandan, ward number 4, ward councillor of Darjeeling Municipality, therefore I made my decision and I commitment that I will only support to our present president and chairman Binay Tamang sir, and I have taken my oath and I promise that I will support and fight to live with our GTA chairman until my last breath. यो सबै उहाँको शब्दहरू, मेरो होइन। I have taken 2019 election for granted that a will work hardly and I promise that I will never let down to our GTA chairman from my heart and soul. Lastly, I promise that I will never break my trust with our chairman Binay Tamang till my last breath. Mingur Yolmo, 19/12/2018, ward number commissioner. यहाँ भुल इङ्ग्लिसहरू छ भने, ग्रामर छ भने ओ यो मेरो होइन, यो जसो चाहिँ मैले पढिदिएको है। र विशेष तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, 29 जनाको हाउसमा हामी समक्ष 18 जना, 16 प्लस 2 छन् र उतापट्टि 11 जना छन्।
चाहिँदैन नै उनीहरू 11।
र तपाईँहरूलाई जनतालाई भन्न चाहन्छौँ, हामी ढाँट्दैनौँ, झन्डाले अनुहार छोपेर टाउको बनाउँदैनौँ, स्पष्ट यहाँ छ। विनय तामाङ अनित थापाको नेतृत्व गोर्खा जनमुक्ति मोर्चा सत्यको बाटोमा हिँड्ने मोर्चा हो।
झुटको खेती नगर्ने मोर्चा हो। त्यसले गर्दा तपाईँहरू आश्वस्त रहनुहोस्। म्युनिसिपालिटीको सम्पूर्ण 18 जना कमिसनरहरूले विनय तामाङ अनि अनित थापालाई समर्थन उहाँहरूको बरकरार छ। धन्यवाद टक्राउन चाहन्छौँ।